मालामाल बन्दै हुनुहुन्छ कन्या राशि भएका व्यक्तिहरू। कन्या राशि हुनेको दुःखका दिन सकिए। 2083 साल नयाँ वर्षमा कन्या राशिलाई 12 राशि मध्ये सबैभन्दा राम्रो संयोग परेको छ। आज कन्या राशिको यो वर्षको राशिफल बोकेर हजुरहरूको समक्ष उपस्थित भइसकेको छु। तर एउटा गल्ती गर्नुभयो भने यो वर्षमा तपाईलाई यो फल त मिल्दै थियो तर त्यो उम्किन सक्छ। त्यो गल्ती भनेको यो भिडियोलाई पुरै नहेर्नु, किनभनेदेखि यो भिडियोमा कन्या राशि भएका व्यक्तिहरूको सम्पूर्ण वर्षभरिको 83 सालको नयाँ वर्षको राशिफल लिएर आइसकेको छु र के के उपाय गर्ने, कसरी सावधान हुने, कुन देवताको उपासना गर्ने, तपाईलाई कस्ता नम्बरहरू फाप्छन्, कुन रङ तपाईलाई यो वर्ष शुभ रहेको छ, यावत कुराहरूको विषयमा सम्पूर्ण चर्चा गर्नेछौँ एकदमै छोट्याएर। त्यसले गर्दाखेरि भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। यो वर्ष कन्या राशि भएका व्यक्तिहरूले विशेष भगवान विष्णुलाई उपासना गर्दाखेरि विशेष फलिफापको संयोग बनेको छ। त्यसले गर्दाखेरि वर्ष 2083 को सर्वप्रथम हजुरहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। ग्रहगोचरको परिस्थितिहरू जे जस्तो भए पनि नकारात्मक कुराहरू भगवान शिवजीले सकारात्मक बनाउन्। मैले यहाँ जति कुरा राम्रा भन्दैछु ती सबै कुराहरू तपाईँको जीवनमा मेल खाओस्, लागि परोस्, यही प्रार्थना गर्दछु। नमस्कार आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म आचार्य ज्योतिष पण्डित माधव कृष्ण गुरागाई। आउनुहोस् अब कन्या राशिको यो वर्ष 2083 कस्तो छ त बुझौँ। हेर्नुहोस्, कन्या राशि हजुरहरूको गोचरीय परिस्थिति विचार गर्दाखेरि हजुरहरूको 18 गते जेठसम्म बृहस्पति ग्रह दशम घर यानि कि कर्म क्षेत्रमा रहेर फलिफाप गराउँदैछन् भने कर्म क्षेत्रमा बृहस्पति कारक राम्रो फल दिन्छन्। सँगसँगै अब कर्म क्षेत्रबाट लाभ घरमा जाँदाखेरि झनै फलिफापको योग जेठ महिनाको 2083 सालको 18 गतेपछि बन्छ। अर्थात् बृहस्पतिले जेठ 18 सम्म पनि शुभ दिइरहेका छन् र त्यसपछि पनि लाभ घरमा बस्दाखेरि लाभस्थित एकदमै लाभै लाभ बनाउँछ। किनभनेदेखि दृष्टि पर्छ कहाँ भन्दाखेरि तृतीय घरमा दृष्टि पर्छ र यतापट्टि गएर पञ्चम घरमा दृष्टि पर्छ र सप्तम घरमा दृष्टि पर्छ। तिनवटै घर एउटा सकारात्मक राम्रो परिस्थिति। यो बेला तपाईलाई एकदमै जोस जाँगर हौसला पनि बढ्छ अरे। बृहस्पतिको दृष्टि तेस्रो घर पराक्रमको घरमा हुँदाखेरि एकदमै सकारात्मक। एक त जेठसम्म सुखको घरमा पनि छ, जेठ 18 सम्म कर्मक्षेत्रबाट सुखको घरमा देख्छन्, एकदम उज्यालो बनाउँछन्। सुख समृद्धि, गाडी घोडा जग्गा जमिनको घर पनि हो। तपाईँको जग्गा जमिन सम्बन्धित रोकिएका कामहरू पनि परिपूर्ति हुने योग जेठ सम्म र वर्षभरि नै सकारात्मक भएका कारणले बृहस्पतिले यो वर्ष आशीर्वाद ठुलो वर्षको ठुलो लामो समयको परिस्थिति संयोगपछि बनेको छ। हेर्नुहोस्, कर्मक्षेत्र कामको कुनै रोकथाम भइरहेको छ, केही काम बनेन भनेर चिन्तित हुनुहुन्छ भने 83 सालमा पक्कै काम गर्ने, काम बन्ने सकारात्मक योग चाहिँ ग्रह परिस्थितिले बोकेर ल्याएको छ। तर हजुरहरूले केही उपाय पनि गर्नुपर्छ, जुन चाहिँ म भन्ने छु। भिडियोलाई हेर्नुहुन्छ पुरै भन्ने पनि विश्वास लिएको छु। त्यसै गरी लाभ घरमा बसेर व्यापार बिजनेस व्यवसाय सप्तम घरलाई देख्दाखेरि सप्तम घरलाई बृहस्पतिको दृष्टि, गुरुको दृष्टि, सकारात्मक दृष्टिले उज्यालो बनाउँदा व्यापारमा लाभ मिल्छ। श्रीमान श्रीमतीको सम्बन्धमा एकदम प्रगाढ बन्छ। बिहे भएको छैन भने सप्तम घर बिहेको घर पनि हो। यो वर्ष चाहिँ झ्यानाकुटी झ्याइँ झ्याइँ पार्ने संयोग पनि तपाईँका बन्ने छन्। सँगसँगै सन्तानको घरलाई 11 भावबाट देख्छ। सन्तान भएका छैनन् भने दुखित हुनुहुन्छ भनेदेखि यो वर्ष चाहिँ तपाईँको सन्तानको परिप्रेक्ष्यमा नभएकालाई हुने, भएकालाई सन्तान परिप्रेक्ष्यमा एकदमै राम्रो हुने खालको योग पनि बनेको छ। समग्र फल राम्रो छ बृहस्पतिको। त्यसै गरी वर्षभरि नै शनि ग्रह भने तपाईँको कुण्डलीको परिस्थितिमा गोचरीय स्थितिमा सप्तम घरमा बस्छन्। सप्तम घरको शनिले भाग्यलाई देख्छ। थोरै भाग्यमा चाहिँ हानि भएको परिस्थिति चाहिँ भोग्नुपर्छ। कता कता काम चाहिँ ढिलो भइरहेको स्थिति परिस्थितिहरू तपाईँले अनुभूति गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको चाहिँ शनिले लग्नलाई पनि देख्छ र चौथो घर सुखको घर पनि देख्छ, जसले गर्दाखेरि केही नकारात्मकता दिए पनि शनि ग्रहको काम परिस्थितिहरू नराम्रो दुर्योग परेको छैन। किनकि यो वर्ष तपाईँको राशिलाई, कन्या राशिलाई न शनिको साढे साती छ, न अडैया छ, न चाहिँ आद्य मध्य अन्त्य कुनै पनि प्रकारको नकारात्मक दुष्प्रभाव छैन। जस कारणले गर्दाखेरि शनिको दृष्टि परे तापनि, शनिको योग परे तापनि फलिफाप गराउने बृहस्पति उज्यालो हुँदाखेरि शनि ग्रहको कुनै पनि नकारात्मक प्रभाव तपाईँको जीवनमा त्यति साह्रो रहँदैन। हुन त आफ्नो आफ्नो व्यक्तिगत कुण्डली पनि हुन्छन् र ग्रह गोचरीय आफ्नो लागि रहन्छ। विश्वभरि हैन यत्तिका धेरै मान्छेहरूमा 12 राशिमध्ये विभाजन गर्दाखेरि धेरै मान्छेको चाहिँ एउटा कन्या राशि पर्छ। सबैलाई एउटै फल हुन्छ भनेर ठ्याक्कै व्यक्तित्व तोकेर भने जस्तो त सकिँदैन, तर आकाशीय ग्रहको चाल अनुसार तपाईँलाई चाहिँ शुभ छ। अब तपाईँको व्यक्तिगत कुण्डलीले कस्तो संयोग बोकेका छन् त्यो चाहिँ चिना कुण्डली हेराउनुपर्छ, हेर्नुपर्छ र थाहा हुन्छ। यदि कोही चिना कुण्डली हेराउन चाहनुहुन्छ भने मैले स्क्रिनमा नम्बर पनि राखिदिएको छु, धेरैले सोध्नुहुन्छ। त्यसो भएर अब तपाईँको राहु र केतु मङ्सिर 19 पछि पञ्चम घरमा राहु प्रवेश गर्छन् भनेदेखि 12औं घरमा बसेका केतु मङ्सिर 19 गते लाभ घरमा प्रवेश गर्दैछन्, लाभस्थित भएका छन्। यता बृहस्पति पनि पहिलेदेखि आएर बसेका थिए भने केतु ग्रहले पनि गोचर गर्नेछन्। तर केतु लाभमा बस्नु एक प्रकारको बुद्धिभावमा देख्नु, बुद्धि भनेको एउटा केतु धर्मको कारक पनि हो। पहिलेदेखि बृहस्पतिले बसेर उज्यालो बनाइराख्नु हुँदाखेरि अझै मानसिकतामा अझै वृद्धि पनि बन्नेछ। केही समय चाहिँ खराब छन्। अब आउनुहोस् कुन समय कस्ता परिस्थितिहरू बन्नेछन् यो कुरालाई बुझौँ। गुरु बृहस्पति कर्म क्षेत्रमा रहनाले यो वर्ष 2083 साल कन्या राशिको लागि त मालामालको संयोग बनेको छ। यो वर्षमा तपाईँको घर परिवारमा विवाह माङ्गलिक कार्यहरू विशेष हुनेछन्। धर्म कर्ममा एकदम मन लाग्नेछ। विशेष गरी आफ्नो जीवनको लक्ष्यप्रति अत्यन्तै जागरुक बन्नुपर्नेछ। एकदम तपाईँलाई इच्छा चाहना, अब चाहिँ मेरो दिन राम्रो आएछ, यो बेला मैले गरिनँ भने कहिले गर्छु भन्ने खालको हौसलाको अभिवृद्धि यो वर्ष रहनेछ। त्यसै गरी अब यो वर्ष तपाईँले शुभ दिनहरू पनि विशेष गरी अब तपाईँ कन्या राशिहरूको लागि सधैँभरिका स्थितिमा विचार गर्दाखेरि है, अब भगवान् विष्णुको उपासना गर्दा विशेष लाभ हुने खालको योग परिस्थितिहरू बन्छ अरे कन्या राशिमा। हरियो कपडाहरू, हरिया कलरका, निलो कलरका लुगाहरू तपाईँलाई विशेष लाउनु भयो भने सकारात्मक चाहिँ तपाईँको प्रभाव कन्या राशिमा जहिले पनि रहिरहेको छ। बुधबारको दिनमा हजुरहरूले माछा मासु खान बन्द गर्नुपर्छ यो वर्ष, नभएदेखि एक यति राम्रो सकारात्मक बनिरहेका बेलामा ग्रहले चालले एउटा राम्रो योग बनाइरहेका बेलामा पनि तपाईँको नकारात्मक ऊर्जा तपाईँबाटै सिर्जना हुँदाखेरि भाग्यको खेल पनि, ग्रहको खेल पनि, संयोग पनि डुब्न सक्छ, छुट्न सक्छ। त्यसले गर्दाखेरि यो वर्षमा चाहिँ विशेष बुधबारका दिनमा माछा मासु आदि नकारात्मक कुराहरू ग्रहण गर्नु भएन भने भाग्यले पनि साथ दिन्छ। अब कुन कुन अङ्क यो वर्षमा राम्रा छन् भन्दाखेरि तपाईँको लागि शुभ अङ्क 3 र 5। त्यसै गरी अब यो वर्षभरि मात्रै नभएर अलिकति तपाईँलाई 8 अङ्क चाहिँ अशुभ छ यो वर्ष। त्यसै गरी यो वर्षभरि मात्र नभएर जहिले पनि तपाईँलाई शुभ अङ्क 3 र 5 नै रहन्छ भनेदेखि अब 15, 13, 23 आदि गरिएका अङ्क चाहिँ विशेष केही लोटरी चिट्ठा इत्यादि केही काट्दै हुनुहुन्छ अथवा कुनै सकारात्मक पक्ष केही काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि अत्यन्तै शुभ यो अङ्क रहन्छ। अब कन्या राशिका हिसाबले अब तपाईँलाई राम्रो बार हैन, अब कुन कुन हो त भन्दाखेरि बुधबार सबैभन्दा राम्रो छ, मङ्गलबार बिहिबार पनि एकदम राम्रो छ, तर सोमबार आइतबार चाहिँ यो वर्ष केही नकारात्मक छ। त्यसले गर्दाखेरि हुन त मङ्गललाई पनि केही दुष्प्रभाव चाहिँ परेको छ, तर तपाईँको जीवनभरि मङ्गलबारले सकारात्मक प्रभाव पार्ने हुँदाखेरि तपाईँलाई मङ्गलबारले त्यति हानि नदेला। त्यसले गर्दाखेरि यो वर्ष यी बारहरू सकारात्मक छन्। अब तपाईँको शुभ रङ हरियो, यो वर्षको दिशा कुन दिशा राम्रो छ भन्दाखेरि तपाईँहरूको लागि पूर्व दिशा एकदमै राम्रो छ र त्यसै गरी तपाईँलाई पश्चिम पनि उत्तिकै सकारात्मक छन् भनेदेखि अब नैऋत्य दिशा, पश्चिम र दक्षिणको बिचको दिशा क्षेत्रहरू पनि तपाईँलाई कार्य गर्नको लागि विशेष फलिफापको योग बनेको छ यो 2083 सालमा भनेदेखि यो वर्ष तपाईँलाई अलिकति सेयर मार्केट सम्बन्धित कुराहरू गर्दै हुनुहुन्छ भने त्यसबाट विशेष जोगिनु पर्ने खालको योग पनि बनेको छ। कोही चाहिँ व्यापार बिजनेस व्यवसाय गर्दै हुनुहुन्छ भनेदेखि त्यहाँ चाहिँ तपाईँलाई सकारात्मक प्रभाव बनेछ भनेदेखि यो वर्ष विशेष गरी नयाँ कामको सुरुवात हुनेछ। तर वर्षको मध्य भागमा चाहिँ केही समय राहुको अशुभताले गर्दाखेरि केही नकारात्मक फल अवश्य मिल्नेछ। बिचमा अलिकति यो ग्रह परिस्थितिले साथ दिए नदिए जस्तो पनि योग बन्दाखेरि मनमा केही नकारात्मक ऊर्जा खालको योग पनि बन्छ। विशेष चिन्ता बढ्ने खालको परिस्थिति पनि बन्छ भने अब कुन कुन महिना कस्तो कस्तो संयोग बनेको छ भन्दाखेरि वैशाख महिनामा पारिवारिक स्वास्थ्य समस्या हुने खालको योग पनि बन्छ, अलिकति परिवारमा खर्च बढी हुने खालको योग बन्छ भनेदेखि तपाईको लागि जेठ महिना चाहिँ अलिकति मानहानि खर्च बढ्ने खालको योग वैशाखमा थियो भने जेठमा चाहिँ मानहानि खालको योग बन्छ, सम्मानमा आँच आउन सक्छ। जसले गर्दाखेरि अलिकति आफ्नो सम्मानको केयर गर्नुहोला, ख्याल गर्नुहोला। त्यसै गरी असार महिना र मङ्सिर महिना भने तपाईको लागि सुख र धनै धन मिल्ने खालको योग बन्छ, सम्पत्तिको आर्जन गर्ने खालको परिस्थिति बन्छ। एक प्रकारको सकारात्मक समय, धनागमको समय, लक्ष्मीको कृपा बर्सिने खालको यो दुईटा महिना चाहिँ विशेष रहेको छ भनेदेखि अनि अरू पनि तपाईका लागि विशेष गरेर श्रावण र भदौ महिना चाहिँ विशेष अनावश्यक खर्चहरू हुन सक्ने योग परिस्थिति अरू ग्रहको संयोगले पनि बनाउँछ भनेदेखि तपाईका लागि कार्तिक महिनामा धन नाश हुने खालको र शत्रु भय पुसमा रोग भय हुने खालको स्थिति परिस्थिति पनि बन्छ। विशेष शनि ग्रह थोरै नकारात्मक भएका कारणले यी प्रभावहरू रहन्छन्, जस कारणले तपाईले यो वर्ष चाहिँ विशेष शनि ग्रहको ओम शम शनैश्चराय नमः भन्ने मन्त्र जप्नुभयो, शनि ग्रहलाई सम्झिनुभयो, कालो वस्त्रहरू दान गर्नुभयो, यो वर्ष कालो कपडा दान गर्नुभयो भने तपाईँका यी दुष्प्रभाव, यी मास मासमा देखिने, महिना महिनामा देखिने दुष्प्रभावहरू पनि शनि ग्रहको सकारात्मक कर्म ऊर्जाले तपाईलाई प्राप्त हुन सक्छ। त्यसैगरी
राहु ग्रहको नकारात्मक गोचरीय प्रभावका कारणले गर्दाखेरि असोजमा खर्च वृद्धि, कार्तिकमा धननाशको योग पनि बनेको छ भने पुसमा रोग भए र माघमा शत्रु वृद्धिको सामान्य नकारात्मक प्रभावहरू राहुको कारणले नकारात्मक गोचरीय स्थिति पर्दाखेरि बन्न पुगेको छ। यो चाहिँ अति सामान्य हो, यसमा खासै चिन्ता लिनुपर्ने स्थिति छैन, किनभने बृहस्पतिको कारणले वर्षभरि शुभ पनि दिएको छ। अब त्यसै गरी।
माघमा शत्रु वृद्धि सँगसँगै फागुनमा शत्रुनाश बन्छ भनेदेखि तपाईको लागि यो चैत्र महिना 2083 सालको चाहिँ स्थान परिवर्तनको लामो यात्रा गर्ने खालको योग पनि बन्छ यो शनि ग्रहका कारणले गर्दाखेरि। तर समग्रमा हेर्दाखेरि तपाईले शनि ग्रहलाई मन्साउनु भयो भने यी दोषहरू पनि नासिएर जान्छन्, नकारात्मक प्रभावहरू पनि हट्छन् र विशेष गरी तपाईको लागि अब यो वर्ष बृहस्पतिको शुभ योगको कारणले गर्दाखेरि 12 राशिमध्ये सबैभन्दा राम्रो सकारात्मक योग बोकेको चाहिँ फल रहेको छ। त्यसले गर्दाखेरि नआत्तिनुहोस्, किनभने शनि ग्रहको प्रभाव त्यति धेरै छैन तपाईको गोचरीय परिस्थितिमा। शनिको अढैया साढे साती नभएको कारणले यो सामान्य प्रभाव चाहिँ रहन्छ, तर सकारात्मक प्रभाव बृहस्पतिको प्रभावले चाहिँ जितेर तपाईलाई यो वर्षमा चाहिँ धन लाभ को योग बनेको छ। तपाईका कार्यक्षेत्रहरूमा सफल सबल अब्बल हुने खालको योग बन्छ। जुनै सुकै काम गर्दै हुनुहुन्छ भने बढुवा हुने खालको योग छ सरकारी कार्यमा यदि तपाईँ लागिरहनु भएको छ भने। प्राइभेट कार्यमा जब नपाएर, काम नपाएर एकदम चिन्तित हुनुहुन्थ्यो भने यो वर्ष तपाईँले एकदम काम मिल्ने खालको योग, धन मिल्ने खालको योग परिस्थितिहरू बनेका छन्। अब विदेशको यात्रामा तपाईँ लाग्दै हुनुहुन्थ्यो भने सबल र सफल हुने नै देखिन्छ। समग्रमा वर्षभरि राम्रो फल छ। विशेष गरी अब आर्थिक दृष्टिले हेर्दाखेरि बृहस्पतिको शुभ समयको प्रभावले गर्दा असार महिना, मङ्सिर महिना, फागुन महिना र श्रावण महिना चाहिँ विशेष प्रकारको सकारात्मक संयोग पनि छ। त्यसले गर्दाखेरि यो वर्ष समग्रमा हेर्दाखेरि समग्रमा ग्रहगोचरीय परिस्थिति अनुसारले यो वर्ष मालामाल हुने खालको योग छ। हुन त यी महिना महिनामा छिर्दाखेरि महिनाको ग्रहको परिस्थितिहरू फरक हुन्छन्, हेर्ने तरिकाहरू फरक हुन्छन्, तर वार्षिक दृष्टिले बृहस्पतिको गोचरले हेर्दाखेरि बृहस्पतिको ज्ञान, बृहस्पतिको सकारात्मक प्रभाव सबै ग्रहले चाहिँ बृहस्पतिलाई शत्रु मान्दैनन्, हैन। त्यसले गर्दाखेरि कुनै पनि ग्रहले राहु केतु बाहेक बृहस्पतिलाई हानि गर्ने ग्रहहरूको योग बन्दैन। त्यसले गर्दा बृहस्पतिको शुभता चाहिँ तपाईँको वर्षभरि रहँदाखेरि तल रहेका अरू ग्रहहरूको अशुभ योगहरू पनि ती चाहिँ सामान्य जस्तो अनुभूति भएर वर्ष चाहिँ अति उत्तम, अति सकारात्मक र एउटा सबल अब्बल राम्रो तपाईँको फल यो वर्षले दिनेछ। 2083 सालमा ग्रहगोचरको परिस्थितिहरू जे जस्तो भए पनि तपाईँको दिन शुभ रहोस्, वर्ष शुभ रहोस्। नयाँ वर्ष 2083 सालको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म आचार्य ज्योतिष पण्डित यो भिडियोबाट बिदा चाहन्छु। हजुरहरू हाम्रो युट्युब च्यानल डिजिटल पुजारीमा जोडिनु भएको छ, हेर्दै हुनुहुन्छ, यदि छैन अन्यत्र सोसल मिडियाहरूबाट हेर्दै हुनुहुन्छ भनेदेखि अहिले नै हो सायद हामीसँग जोडिने भन्दै हस् त भिडियोबाट बिदा चाहन्छु।